कोही बाट नि न हो बचेकी छैन हो बचेकी, मेरै दाइलाई देखाइ लाज पचेकी, मिरमिरेमा भाले बासेको।
हे कोहोरो भारै छ मरोनी, भारै छ मरोनी, तिमी जस्तै जन्म्या छ छोरो नि, मिरमिरेमा भाले बासेको।
आखिर तिमी अर्कैको प्यारी भो, अर्कैको प्यारी भो, छुन नपाई म जस्तो क्यारी भो, मिरमिरेमा भाले बासेको।
हे बेगरेसी जन्मिने रीत छ, जन्मिने रीत छ, हेर छोरो जेठानी सीता छ, मिरमिरेमा भाले बासेको।
यो रकम आज हामी राजुजीलाई हस्तान्तरण गरिरहेका छौँ रोदी मार्फत। फेरि पनि धेरै धेरै धन्यवाद छ र राजुजीको शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ।
हुन्छ, सर्वप्रथम धेरै धेरै धन्यवाद यहाँ रोदीमा सबै टिमहरूलाई धन्यवाद दिन्छौँ र देश विदेश हेरेर बस्नुहुने सम्पूर्ण जनहरूलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
लट्ठै परे म तिम्रो हाँसोमा, म तिम्रो हाँसोमा, त्यही हाँसोले पारी छौ पासोमा, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। म तिम्रो हाँसोमा, म तिम्रो हाँसोमा, त्यही हाँसोले पारी छौ पासोमा, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे तिम्रै माया मुटुमा साँच्या छु, मुटुमा साँच्या छु, तिमी छौ र अहिले हाँस्या छु, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। मुटुमा साँच्या छु, मुटुमा साँच्या छु, तिमी छौ र अहिले हाँस्या छु, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
मान्छे राम्री नाम पनि शान्ति, नाम पनि शान्ति, त्यही हाँसोले गर्या छ क्रान्ति, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। नाम पनि शान्ति, नाम पनि शान्ति, त्यही हाँसोले गर्या छ क्रान्ति, मिरमिरेमा भाले बासेको।
विपनीमा तिमी हाँसेको।
अहिले आई यी कुरा के गर्यौ, यो कुरा के गर्यौ, सुनेको थिएँ तिमीले बेगर्यौ। मिरमिरेमा
भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। यो कुरा के गर्यौ, यो कुरा के गर्यौ, सुनेको थिएँ तिमीले बेगर्यौ, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे सुनेनौ र बोलाको सुस्तै, बोलाको सुस्तै, आखिर पर्यो दुईजना उस्तै। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। बोलाको सुस्तै, बोलाको सुस्तै, आखिर पर्यो दुईजना उस्तै। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
मलाई तिम्रो मायाले सतायो, मायाले सतायो, कुन पापीले झुट कुरा बतायो।
मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। मायाले सतायो, मायाले सतायो, कुन पापीले झुट कुरा बतायो। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे मेरो दिलमा तिम्रै नाम लेख्या थिए, तिम्रै नाम लेख्या थिए, फेसबुकमा दुईजना देख्या थिए। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। तिम्रै नाम लेख्या थिए, तिम्रै नाम लेख्या थिए, फेसबुकमा दुईजना देख्या थिए। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
सँकै ठुलो मनमा पाप भाकाको, मनमा पाप भाकाको, ती त मेरी छोरी हुन् काकाको।
मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। मनमा पाप भाकाको, मनमा पाप भाकाको, ती त मेरी छोरी हुन् काकाको। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे दुःखमा नि हाँस्नलाई थाल्छन् र, हाँस्नलाई थाल्छन् र, बहिनीलाई नि सिन्दुर हाल्छन् र। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। हाँस्नलाई थाल्छन् र, हाँस्नलाई थाल्छन् र, बहिनीलाई नि सिन्दुर हाल्छन् र। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
यो शान्तिले के शङ्का गरिछन्, के शङ्का गरिछन्, बिहे बाँकी बहिनी परिछन्। मिरमिरेमा
भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। के शङ्का गरिछन्, के शङ्का गरिछन्, बिहे भएको बहिनी परिछन्। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे सधैँ मलाई पिरमा पार्यौ, पिरमा पार्यौ, धनी पायौ उसैलाई सिहार्यौ। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। पिरैमा पार्यौ, पिरैमा पार्यौ, धनी पायौ उसैलाई सिहार्यौ। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
तिमीले मलाई पारी हौ छायामा, पारी हौ छायामा, धनी गरिब हुँदैन मायामा।
मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। पारी हौ छायामा, पारी हौ छायामा, धनी गरिब हुँदैन मायामा। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे तिम्रै कारण जिन्दगी मर्कै भो, जिन्दगी मर्कै भो, बोली एउटा व्यवहार चाहिँ अर्कै भो। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। जिन्दगी मर्कै भो, जिन्दगी मर्कै भो, बोली एउटा व्यवहार चाहिँ अर्कै भो। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
सुरेशतिरै नडुलाउ मन त, नडुलाउ मन त, छोरो कत्रो बनायौ भन त।
मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। नडुलाउ मन त, नडुलाउ मन त, छोरो कत्रो बनायौ भन त। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
बेखाली सीता छ, हेर छोरो जेठानी सीता छ भनेर पछाडि जानुहुन्छ।
सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे बेगरेसी जन्मिने रीत छ, जन्मिने रीत छ, हेर छोरो जेठानी सीता छ। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। जन्मिने रीत छ, जन्मिने रीत छ, हेर छोरो जेठानी सीता छ। मिरमिरेमा भाले बासेको ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
मोटा नाच्न खानु
सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
मोटाकी छौ कुँडो खाइरहेछौ, कुँडो खाइरहेछौ, कति राम्रो छोरा पाइरहेछौ मिरमिरेमा भाले बासेको।
उडाएर
सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। कुँडो खाइरहेछौ, कुँडो खाइरहेछौ, कति राम्रो छोरा नि पाइरहेछौ, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे कोहोरो भारै छ मरोनी, भारै छ मरोनी, तिमी जस्तै जन्म्या छ छोरो नि, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। भारै छ मरोनी, भारै छ मरोनी, तिमी जस्तै जन्म्या छ छोरो नि, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
आखिर तिमी अर्कैको प्यारी भो, अर्कैको प्यारी भो, छुन नपाई म जस्तो क्यारी भो।
मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। अर्कैको प्यारी भो, अर्कैको प्यारी भो, छुन नपाई म जस्तो प्यारी भो, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे आखिर त्यसमा के थियो र झुल्यौ र, के थियो र झुल्यौ र, मलाई छाको टिडिन फुल्यौ र, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। के थियो र झुल्यौ र, के थियो र झुल्यौ र, मलाई छाको टिडिन फुल्यौ र, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे यस्तीलाई नि के को बे गरेछन्, के को बे गरेछन्, बुढा पनि क्या लद्दु परेछन्, मिरमिरेमा भाले बासेको।
सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। के को बे गरेछन्, के को बे गरेछन्, बुढा पनि क्या लद्दु परेछन्, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे दुखाएरै छोड्यौ नि मन त, छोड्यौ नि मन त, तिमी भन्दा हेन्सम छन् छान त, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। छोड्यौ नि मन त, छोड्यौ नि मन त, तिमी भन्दा हेन्सम छन् छान त, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
कोहीबाट नि छैन हो बचेकी, छैन हो बचेकी, मेरै दाइलाई देखाइ लाज पचेकी,
मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। छैन छौ बचेकी, छैन छ बचेकी, मेरै दाइलाई
दाई भए मलाई भाउजू भन भनेर दोहोरी टुङ्गिएको छ। अत्यन्त रमाइलो यो दोहोरी, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। आज बिल्कुलै नयाँ प्रतिभाको यो साथमा हामी आएका छौँ र यतिखेर हामीलाई हेरेर बसिरहनुभएका तपाईँ तमाम सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार छ। आज फेरि पनि रोदीको यो एपिसोड तपाईँले हेरिरहनु भएको छ, तपाईँले यो दोहोरी हेरिसक्नु भएको छ। आज फेरि पनि हामीले दोहोरीबाट कार्यक्रमको सुरुवात गरेका छौँ। जोरमादलमा कुमार लामिछाने, विनोद कोली, यसै गरी किबोर्डतर्फ भुवन सुनार, यसै गरी अक्टोप्याडतर्फ फागेन्द्र बुढाथोकी अनि यसै गरी बाँसुरीतर्फ पूर्ण थापा अनि सारङ्गीमा अर्जुन गन्धर्वको साथमा म अर्जुन खड्काईहरूमा आज उपस्थित भइसकेको छु। आज अत्यन्तै रमाइलो दोहोरी गाइदिनु भएको छ। यतातिर सुरेश रावल जो सुदूरपश्चिमदेखि हुनुहुन्छ। सुरेशजी, फेरि पनि तपाईँलाई धेरै धेरै स्वागत छ। र सुरेशजीसँग निकै मिठो दोहोरी गाउनुभएको छ। यता शान्ति मगर यहाँले पनि टक्कर दिनुभएको छ। आज बिल्कुलै नयाँ, सायद पहिलोचोटि होला शान्ति मगरजीको हो।
हजुर, पहिलोचोटि।
र सुरेशजीको पनि दोहोरी लाइभ दोहोरी पहिलोचोटि, तर एल्बमहरू निकै धेरै गाउनुभएको छ यहाँले।
पहिलोचोटि दाइ, एकदम। हजुर हजुर
सुदूरपश्चिमतिर निकै धेरै रुचाएको कलाकार हुनुहुन्छ। अब सबैतिर एउटा रुचाउने लक्ष्य बोकेर हिँडिरहनु भएको कलाकार।
हजुर हजुर।
हामी सुरेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यतातिर शान्तिजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि सुरेशजीलाई साथ दिनुहुने यतातिर टेकराज रोदीको नियमित हामीलाई साथ दिने कलाकार, यसै गरी निशान र उतातिर वीरेन्द्र, र यसै गरी हाम्रो शान्तिजीलाई साथ दिनुहुने यतातिर निरुता र उतातिर सुनिता हुनुहुन्छ। शान्तिजी म्याग्देली हुनुहुन्छ, निकै मिठो दोहोरी गाउनुभयो आज। शान्तिजी पहिलो प्रयास निकै मिठो गाउनुभएको छ। सुदूरपश्चिम अछाम अनि म्याग्देलीको निकै मिठो दोहोरी भएको छ। र यतिखेर हामीलाई साथ दिइरहनु भएको छ उतातिर अत्यन्तै चर्चित गायिका, हसिली गायिका देवी आलेले हामीलाई साथ दिइरहनु भएको छ भने उहाँसँगै र उतातिर सन्तोषी लामा नुवाकोटदेखि, यसै गरी जानुका नेपाल नुवाकोटदेखि, गोमा पाण्डे सुकेधारादेखि, यसै गरी सीता थापा म्याग्दीदेखि उता कुनामा हुनुहुन्छ र यसै गरी प्रेम छेत्री म्याग्दीदेखि हुनुहुन्छ यहाँ पनि। र यसै गरी हामीलाई आजको यो बसाइमा साथ दिइरहनु भएको छ। र उतातिर सीता थापा म्याग्दीदेखि हुनुहुन्छ, हात उठाइदिनु होला, पारी पख हुनुहुन्छ। र यसै गरी प्रेम छेत्री म्याग्दीदेखि हुनुहुन्छ, रोदीका लागि आज आउनुभएको छ भने यता पख हामीले देखिरहेका छौँ सानो नानी र सानो नानीसँगै उहाँकै आमा हुनुहुन्छ। हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। उता पख बुद्ध लक्ष्मी पाखरिनजीलाई पनि नुवाकोटदेखि हुनुहुन्छ भने आजको यो रमाइलो दोहोरी दुःख सुखको चौतारीको रूपमा पछिल्लो समय रोदीलाई बनाइदिनु भएको छ। आजको यो रोदीको एकछिनको रमाइलो हामीले गरिसकेका छौँ, दोहोरी राखिसकेका छौँ। र दुवै मृगौला पीडित जो मलेसिया कार्यरत हुनुहुन्थ्यो र मलेसियादेखि स्टोनको शङ्काले र जुन स्वास्थ्य स्थितिको कारणले गर्दा नेपाल फिर्ता हुनुभयो र यहाँ आइसक्दा 2 महिना अगाडि, करिब 2 महिना अगाडि चेकअप गर्ने क्रममा दुवै मृगौला फेल भएको रिपोर्ट आयो होइन।
हजुर हजुर
र यतिखेर दुवै मृगौला पीडित जो जम्मा 37 वर्षको हुनुहुन्छ, एउटा घर परिवारलाई सुख दिने होइन, एउटा पारिवारिक अवस्थाका कारण जो परदेशमा हुनुहुन्थ्यो र उहाँ अहिले एउटा आफै एकदम धेरै पीडामा हुनुहुन्छ। हामी यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। विशेष गरी नुवाकोटदेखि हुनुहुन्छ यहाँ होइन।
हजुर।
के चाहिँ के भन्दैछ डाक्टरले अहिले हजुरलाई?
डाक्टरले अहिले अब डायलिसिस गरिदिनुपर्छ हप्तामा दुईचोटि।
हजुर,
अनि
निकै महँगो रोग यो, निकै खर्चिलो रोग है।
हजुर हजुर।
कति जति खर्च भयो अहिलेसम्म?
अहिलेसम्म लगभग भयो होला 3 लाखभन्दा बढी भइसक्यो।
3 लाख बढी भइसक्यो। पारिवारिक अवस्था कस्तो छ यहाँको?
नाजुक छ, कमजोरी छ एकदम।
नाजुक छ है। को को हुनुहुन्छ हजुरको घर परिवारमा?
मेरो आमा अनि एउटा छोरी छ अनि दाइ भाउजूहरू।
दाइ भाउजू, जसको आफ्नै जिम्मेवारीमा हुनुहुन्छ सबैजना परिवार र उहाँ अहिले एउटा आफै एकदमै क्रिटिकल अवस्थामा हुनुहुन्छ।
हजुर।
र यतिखेर हामी राजु पाखरिनजीलाई, जसको दुवै मृगौला पीडित हुनुहुन्छ उहाँ, र उहाँलाई सहयोग गर्नको लागि पनि रोदी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई आह्वान गर्न चाहन्छौँ। र भाउजू बुद्धलक्ष्मी पाखरिनले उहाँलाई आज रोदीसम्म लिएर आउनुभएको छ भने हाम्रो दुवै मृगौला पीडित हाम्रो राजु पाखरिनजीलाई सहयोग गर्नका लागि नुवाकोट सूर्यगढी गाउँपालिकादेखि बागेश्वरी माविका भूतपूर्व विद्यार्थीहरू हुनुहुन्छ। विशेष गरी उहाँको संयोजनमा आज केही रकम राजुजीका लागि केही रकम रोदी मार्फत प्रदान गर्नका लागि यहाँ उपस्थित हुनुहुन्छ। म फेरि पनि उहाँहरूको नाम लिन चाहन्छु। जानुका नेपाल, सन्तोषी लामा, बसन्त नेउपाने जो मलेसियामा हुनुहुन्छ, र यसै गरी विमला मोक्तान, रामकुमार लामा, हर्कबहादुर लामा हुनुहुन्छ। र यहाँहरूले सबैजनाले एउटा राजुजीका लागि, राजु पाखरिनजीका लागि सबैजनाले एउटा सानो सानो सहयोग जुटाउँदै यहाँहरूको संयोजनमा धेरैजना एउटा सहयोगीहरूलाई आह्वान गरेर धेरैजना मार्फत एउटा रसिद कटाउने अभियान सुरु गरेर यो करिब 2 महिनामा करिब 48,800 रकम जम्मा गर्नुभएको थियो यहाँहरूले। र अझै केही रकमहरू अझै जम्मा गर्ने तयारीमा हुनुहुन्छ, जम्मा गरिरहनु भएको छ। र हामी एउटा हाम्रो दर्शकहरूलाई पनि सहयोगका लागि आह्वान गर्न चाहन्छौँ। र त्यो 48,800 आज यहाँहरूले रोदी कार्यक्रम मार्फत त्यो रकम हामी मार्फत रोदी कार्यक्रम मार्फत चाहिँ राजुजीसम्म पुर्याउन आउनुभएको छ। हामी एकपटक यहाँको टिमलाई जोरदार तालीका साथमा हामी धन्यवाद दिन चाहन्छौँ। यो एउटा एकदमै एकदमै पुण्यको काम हो, धर्मको काम हो, होइन? एउटा दुखी पीडितहरूलाई सहयोग गर्नु त्यो एकदम महान काम हो। यो जुन उदाहरण पक्कै पनि अरूले पनि यो उदाहरणबाट धेरै कुराहरू सिक्नुहुनेछ। र हामी फेरि पनि सम्मान टक्राउन चाहन्छौँ यहाँहरूको सम्पूर्ण टिमलाई। यो टिम मध्येबाट हामीसँग जानुका हाम्रो दिदी हुनुहुन्छ, एकचोटि हामी दिदीलाई माइक्रोफोन दिन चाहन्छौँ।
विशेष गरी चाहिँ यो रोदीको सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद भन्न चाहन्छु र यसबाट हेरिरहनुहुने सम्पूर्ण कार्यक्रम हेर्ने देश विदेश जहाँ रहनु भएको छ, कोही कसैको मनमा चाहिँ थोरै भए पनि सहयोग गर्छु भन्ने खालको कुनै एउटा आशा भयो भने चाहिँ राजु भाइको लागि उहाँको व्यक्तिगत मोबाइल नम्बर पनि छ, उहाँको आफ्नै खाता पनि छ, त्यसमा पनि सहयोग गर्न सक्नुहुन्छ। र एउटा निस्वार्थ भावनाले कुनै जात जाति धर्मसँग नलाइकन एउटा मानवतामा रहेर मैले थोरै एउटा जुन मेरो साथीहरूसँग बागेश्वरी महावि नुवाकोटमा पढ्ने साथीहरूको संयोजकत्वमा अलिकति रकम उठाएको छु र अब चाहेको जति त दिन सकिन्न र कोही कसैले यदि चाहनुभयो भने उहाँलाई चाहिँ सहयोग गरिदिनु हुन अनुरोध पनि गर्छु र भाइको स्वास्थ्य लाभको कामना पनि गर्छु र रोदी टिमलाई पनि मेरो तर्फबाट 5000, हाम्रो टिमबाट 5000 चाहिँ यहाँ दिन्छु, उहाँहरूले आफ्नो ठाउँमा लगानी गर्नुहोला।
धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको अत्यन्तै यो महान सहयोगी भावनाप्रति हामी फेरि पनि अत्यन्तै कृतज्ञ छौँ। रोदीका लागि पनि यहाँले सहयोग गर्न चाहनुभएको छ। हामी तपाईँको यो सहयोग रोदीलाई मात्रै होइन, रोदीमा आउनुहुने धेरै दुःख पीडाहरू बिसाउन आउनुहुन्छ, उहाँहरूको लागि सम्बन्धित क्षेत्रमा त्यो सहयोग पक्कै पनि राख्नेछौँ। र धेरै धेरै धन्यवाद दिँदै यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ राजुजीलाई, किनकि एउटा मानवता, हामी मानव हौँ, प्राणीहरूमै सर्वश्रेष्ठ प्राणी हौँ, जसले हामी आफै बाँचौँ, अरूलाई पनि बाँच्ने माहौल बनाऊँ भन्ने भावना बोकेर हामी हिँडिरहेका हुन्छौँ। हामी पुण्य गर्नका लागि भगवान खोज्दै हिँड्छौँ, कति खर्च गर्छौँ, तीर्थ जान्छौँ, कति एउटा दान दक्षिणा चढाउने गर्छौँ, तर त्यो दक्षिणा, त्यो दानहरू यदि यसरी पीडितलाई तपाईँले सहयोग गर्नुभयो भने त्यो जति पुण्य अरू केही पनि रहने छैन। यो म फेरि पनि विनम्र अनुरोध गर्दै उहाँका लागि यदि सहयोग गर्न चाहनुहुन्छ भने उहाँको मोबाइल नम्बर छ 9818320665। राजुजीको नम्बर छ यो, यहाँको आफ्नै नम्बर छ 9818320665 नम्बर छ। यो फोन नम्बरमा सम्पर्क गरेर यहाँकै खातामा डाइरेक्ट रूपमा र यहाँलाई भेटेर या यहाँकै खातामा या यहाँको आफन्ती समक्ष यहाँले पुर्याउन सक्नुहुन्छ यहाँको सहयोग। र पक्कै पनि यही रोदी मार्फत पनि राजुजीका लागि केही सहयोगहरू तपाईँले दिन चाहनुहुन्छ भने हामी त्यो सहयोग पक्कै पनि यसरी नै कार्यक्रममा राजुजीलाई फेरि पनि बोलाएर राजुजीलाई यहाँसम्म निमन्त्रणा गरेर हामी त्यो सहयोग हस्तान्तरण गर्नेछौँ। र यतिखेर उहाँहरूले सङ्कलन गरेको रकम मध्येबाट 44,800 आज रोदी मार्फत राजुजीका लागि प्रदान गर्दै हुनुहुन्छ। यहाँको स्वास्थ्य लाभको कामना गर्दै यहाँले यो पुण्य काम आज रोदी मार्फत गर्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी एकपटक सबैजना उठ्नेछौँ र उठेर राजुजीलाई यो रकम हस्तान्तरण गर्नेछौँ। यो रकम आज हामी राजुजीलाई हस्तान्तरण गरिरहेका छौँ रोदी मार्फत। फेरि पनि धेरै धेरै धन्यवाद छ र राजुजीको शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ।
हुन्छ, सर्वप्रथम धेरै धेरै धन्यवाद यहाँ रोदीमा सबै टिमहरूलाई धन्यवाद दिन्छौँ र देश विदेश हेरेर बस्नुहुने सम्पूर्ण जनहरूलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। अब अहिले यो अवस्थामा छु मैले, अहिले यो डायलिसिस गर्दैछु, अहिले पनि जानु छ अनि यही भन्न चाहन्छु। हनुमान हस्पिटल उता स्वयम्भूमा। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद,
र डायलिसिसकै क्रममा हुनुहुन्छ, यहाँलाई एकदमै धेरै सहयोगको खाँचो छ। हामी फेरि पनि आह्वान गर्दै फेरि पनि सबैलाई धेरै धेरै धन्यवाद दिँदै
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी फेरि पनि यही कार्यक्रममा यहाँ स्वस्थ भएर आएको नाचेको हेर्न पायोस् भन्ने कामना राख्दै आजको यो कार्यक्रमबाट हामी सम्पूर्ण रोदी टिम बिदा चाहन्छौँ। हवस् त, नमस्कार।